तपाईको कनेक्ट आइपिएस एकाउन्टको युजरनेम बिर्सिनु भएको छ र कसरी पत्ता लगाउने भनेर जान्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईले सजिलै थाहा पाउन सक्नुहुनेछ आफ्नो कनेक्ट आइपिएसको युजरनेम के थियो भनेर। त्यसको लागि चाहिँ तपाई आफ्नो मोबाइलमा कनेक्ट आइपिएस एपलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ लगइन गर्ने ठाउँ देख्नुहुनेछ। यसको तलपट्टि तपाईले यहाँ फर्गेट भनेर लेखेको छ। त्यसको दाहिनेतर्फ चाहिँ तपाईले युजरनेम र पासवर्ड देख्न सक्नुहुनेछ। यहाँ युजरनेममा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राखेर सबमिट गर्न साथ तपाईकोमा एउटा म्यासेज आउँछ। त्यसमा चाहिँ तपाईको युजरनेम, कनेक्ट आइपिएसको युजरनेम चाहिँ त्यहाँ म्यासेज मार्फत पठाइएको हुन्छ। जस्तै मैले यहाँ आफ्नो मोबाइल नम्बर राख्छु र सबमिट गर्न साथ मेरोमा एउटा म्यासेज आउनेछ। म्यासेज आइसकेको छ र यहाँ चाहिँ मेरो कनेक्ट आइपिएसको युजरनेम पनि यहाँ पठाइएको छ। यसरी तपाईको पनि युजरनेम पत्ता लगाउन सक्नुहुनेछ। र तपाईले यहाँ पासवर्डमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँबाट पासवर्डलाई फर्गेट गर्न सक्नुहुनेछ। आफ्नो मोबाइल नम्बर राख्नुहोस्, त्यसपछि तपाईको म्यासेजमा आएको अघि आएको युजरनेम राखेर तपाईले पासवर्ड चेन्ज गरेर फर्गेट गरेर तपाईले यहाँ लगइन गर्न सक्नुहुनेछ र आफ्नो कनेक्ट आइपिएस अकाउन्टलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यही थियो आजको छोटो जानकारी। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म गोविन्द नेउपाने बिदा हुन्छु। नमस्कार, धन्यवाद।